जय गोर्खा। आज हाम्रो गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको केन्द्रीय समितिको तत्त्वावधानमा आज हामी यो लामो यो पेन्डेमिक न्यू नर्मल पश्चात आज हामीले केन्द्रीय समितिको सभा डाक्यौँ अनि यही फाइल गरेको थियौँ रिगार्डिङ यो जुन चाहिँ तपाईँको 14 फेब्रुअरी 2019 मा हुनेवाला जुन चाहिँ टेट थियो, त्यो टेट इक्जाम हुनुभन्दा अगाडि नै हामीले यो जीटीए टेटको विषयमा जति पनि इन्डिस्क्रिपेन्सिजहरू छ, त्यहाँनिर विभिन्न टाइपको यहाँ नोटिफिकेसनहरूबाट कति विभिन्न विषयवस्तुहरूमाथि हामीले यो जीटीए टेटमाथि आरटिआई गरेको थियौँ। अनि यहाँनिर आजको दिनमा डिएलएड र बिएड गर्नेहरू दुःख गरेर बाहिर खाडी मुलुकमा गएर काम गर्नुपर्छ, कोही बिहार गएर, झारखण्ड गएर त्यस्तो गरम उयो वेदरहरूतिर गएर कामहरू गर्नु परिरहेको छ। तर जो यहाँनिर पार्टीको झन्डा पक्रेर जिन्दाबाद र मुर्दाबाद भन्छ दिनरात होइन, जो नेताको पछि चम्चा भएर हिँड्छ, त्यस्तोहरूलाई आजको दिनमा नियुक्ति प्रदान गरिरहेको छ। र कतिजना त सिङ्गापुरहरूबाट आएको, दुबईतिरबाट आएकोहरूलाई नियुक्ति प्रदानहरू गरिरहेको छ। कतिजना यति साह्रो भएको छ, यहाँनिर डाइन हानेस र भिआरएसको केसलाई उलट पलट गरेर पनि यहाँनिर नियुक्तिहरू प्रदान गरिरहेको छ। जबकि आजको प्रोभिजन डाइन हानेस र भिआरएसको विषयमा जुन चाहिँ गभर्मेन्टले प्रोभिजन सेट गरेको छ, त्यो त हटिसकेको छ। आज यहाँनिर डाइन हानेस र भिआरएसको केसको कुनै यहाँनिर यस्तो टाइपको नियुक्ति नै हुँदैन। यदि हुन्छ भने उनीहरूको लागि एउटा डिफ्रेन्ट सेगमेन्ट अफ भ्याकेन्सी उनीहरूको लागि राखिएको हुन्छ, तर उनीहरूले नि एनसिटीको नर्म्स अनुसार उनीहरूले पनि टेटको इक्जाम पास गरेकै हुनुपर्छ होइन। यो विषयमा हामीले धेरैवटा कुराहरू हामीले उयोहरू गरेका छौँ। अनि अर्को कुरा हामी यो पनि भन्न चाहन्छौँ कि जिटिए टूको विनय तामाङज्यूले जुन चाहिँ रेजिग्नेसनको टाइममा उहाँले भन्नुभएको थियो कि मेरो टेन्योरमा कुनै पनि अवैध कुराहरू भएको छ, करप्सन भएको छ भने म यसको लागि या मेरो विरुद्ध याचिका दर्ता गरियोस् भनेर भन्नुभएको रहेछ है। हामी उहाँलाई यहाँबाट सोझै प्रश्न गर्न चाहन्छौँ कि तपाईँको टेन्योरमा भएको जुन चाहिँ 121 अवैध शिक्षक नियुक्ति जुन चाहिँ पनि आजको दिनमा सङ्गठनमा हाम्रो सङ्गठनले हामीले केस गरिरहेको छौँ है, हामीले होइन, त्यो चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ यो विषयमा? हाई स्कुलमा 313 जना अवैध शिक्षक नियुक्ति भएको थियो, जुन चाहिँ अब कलकत्ता धाएर दिनरात लबी खेलेर यहाँनिर उताको मिनिस्टरहरूसँग मिलेर जुन चाहिँ टाइपले लबी खेलेर त्यो नियुक्ति भएको थियो, त्यो विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? हामी यहाँबाट सोझै प्रश्न गर्न चाहन्छौँ। अनि हामी अर्को कुरा।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.